दर्शकवृन्द नमस्कार। यहाँहरू यति बेला सी खबर डेली, खबरदार टेलिभिजन र साझा टेलिभिजन एकैसाथ हेरिराख्नु भएको छ र प्रस्तुता म गणबहादुर पेस्तोल छु। आज म प्राकृतिक सौन्दर्यताले असाध्यै भरिपूर्ण प्युठानको स्वर्गद्वारी नगरपालिका 5 सारीमा आएको छु। यो पृष्ठभूमिमा तपाईँले देखिरहनु भएको दृश्य हो प्युठानको सारी स्थित भूबनोट। यहाँ असाध्यै रमाइलो छ र असाध्यै रमाइलोको बिचमा आज बिच बिचमा भने जस्तै यहाँनिर एउटा रमाइलो दोहोरी पनि हुँदैछ। त्यो दोहोरी आज हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाउँदैछौँ। दोहोरी सुरु हुनुभन्दा पहिले हामी कलाकार टिमको एउटा इन्फर्मतिर लाग्छौँ। सबभन्दा पहिले यहाँनिर दाई हुनुहुन्छ, दाईको परिचयतर्फ लाग्छु। नमस्ते।
नमस्ते, म थानेश्वर कालाथोकी, स्वर्गद्वारी नगरपालिका वार्ड नम्बर 6।
अनि यहाँनिर राम्री गाउने बहिनी हुनुहुन्छ, असाध्यै मिठो गाउने, नेपालका चर्चित चर्चित कलाकारसँग पनि उहाँले प्रत्यक्ष दोहोरी खेलिसक्नु भएको छ। उहाँको इन्फर्मतिर लाग्छु म। नमस्ते।
नमस्ते सबैलाई मेरो नमस्कार। मेरो नाम बिपना अधिकारी, स्वर्गद्वारी नगरपालिका वडा नम्बर 5 तल्लासारीमा बसोबास गर्छु।
यहाँनिर मादल बजाउने दाई र बाँसुरी बजाउने दाई हुनुहुन्छ, उहाँहरूको परिचयतर्फ लाग्छु म। नमस्ते।
मेरो नाम छविलाल राव छेत्री, स्वर्गद्वारी नगरपालिका वडा नम्बर 5।
Thank you. दाईको नाम?
नमस्कार, म यमराज बिसी, स्वर्गद्वारी नगरपालिका वार्ड नम्बर 5।
अब यहाँनिर दोहोरी चल्दैछ, के थाहा अब यहाँनिर बुढो मान्छेले हार्नुभयो भने बालिकासँग जानुहुन्छ, त्यसै गरी बालिकाले हार्नुभयो भने यहाँनिर बुढो भन्न पाइन्न है त। अब दोहोरी यहाँबाट सुरु हुँदैछ। पहिला कसले गाउनुहुन्छ, दाइले गाउनुहुन्छ या बहिनीले?
म गाउँछु।
ल, नानीले पहिले दोहोरी मगाउँछु भन्नुभएको छ। अब दोहोरी स्टार्ट हुँदैछ। भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो कस्तो लाग्छ भिडियोको तल कमेन्ट बक्समा गएर तपाईँले कमेन्ट गर्नुहोला।
जिताउनु हुनुहुन्छ जस्तो छ, हुनुहुन्छ जस्तो छ, भन्नु अङ्कल सारी चाहिँ कस्तो छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए पहिलो वचनमै पार्यौ त भारी, पार्यौ त भारी, तिमी भन्दा झन् राम्रो छ सारी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
घर त मेरो ती तल गाउँ हो नि, ती तल गाउँ हो नि, जस्तो भए नि म जन्म्या ठाउँ हो नि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए क्यार्दै छौ नि के गर्छौ तिमीले काम, के गर्छौ तिमीले काम, यति राम्री बताइदेऊ तिम्रो नाम, पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
घर त मेरो ती तल सारी गाउँ, ती तल सारी गाउँ, आठमा पढ्छु विपना मेरो नाउँ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए घरमा कामलाई कति पार्छन् त कहर, पार्छन् त कहर, के के बन्ने राखी छौ रहर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
पछि पछि सब कुरा भनौँला, सब कुरा भनौँला, साथ दिनुस् गायकार बनौँला, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी
यसै काँसे म यसै काँसे, गायक बनाउने हाम्रो हो उद्देश्य। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
मनको कुरा मनैमा फेरिथे, मनैमा फेरिथे, यही दिन आउने बाटोमा हेरिथे। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए मैले तिमीलाई माने नि भर, माने नि भर, पहिलो जान्छौ कि जस्तो छ लाग्छ नि डर। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे मनको कुरा मनैमा डाकी छु, मनैमा डाकी छु, जान्न पहिला बामा राखी छु। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए भन्ल्यौ घरमा कपडा म धुन्न, कपडा म धुन्न, आजकलका केटाटीको भर हुन्न। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे फुर्क्या हुने फुर्ती चाहिँ चाहिँदैन, फुर्ती चाहिँ चाहिँदैन, सानी भनी हेप्न त पाइँदैन। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए धेरैले हुन्छन् रे कसम खाएको, कसम खाएको, जान्छौ कि त भनेर डर लागेको। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए खोला सरी एकोरै बग्दैन, एकोरै बग्दैन, बामालाई छोड्न म सक्दैन। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए सुन्छु हल्ला अन्तै कहीँ डाक्छौ र, अन्तै कहीँ डाक्छौ र, सधैँभरि काखैमा राख्छौ र। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
छोड्दिन म कसम खान्छु नि, कसम खान्छु नि, जानै परे लिएर जान्छु नि। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए परिराछु म तिम्रै भर, म तिम्रै भर, माइत जस्तो हुन्न बा पराई घर। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
बामालाई छोडी म मर्दिन, छोडी म मर्दिन, बामा
हे छोडा भन्ने गर्दिन कर, गर्दिन कर, गोरी छौ क्या भाइरल बन्ने रहर। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे गाउँदा गाउँदै गायककार बनियो, गायककार बनियो, त्यो त मेरो कर्तव्य पनि हो। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे कहिले काहीँ त सारी गाउँ झरे, काठमाडौँ गएपछि है, सारी गाउँ झरे, पैसा कमाएसी बामा बिर्सने काम साई नगरे।
घरमै बसी कतिन्जेल खाम्ला र, कतिन्जेल खाम्ला र, जानै परे लिएर जाम्ला र। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे गएर बामाको मन तिमीले नजलाउनु, मन तिमीले नजलाउनु, गाउँघरको नाम साह्रै चलाउनु। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे हल्का फुल्का मन मात्रै जिस्केको, मन मात्रै जिस्केको, दुखी छु म कलाकार निस्केको। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे हामी सबै बनाए है खुसी, बनाए है खुसी, तिमी कहिले नहुनु बेखुसी। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
आमा सब सबैलाई पाल्छु नि, सबैलाई पाल्छु नि, गरिब छु म दुखी भइहाल्छु नि। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे सधैँ राम्रो होस् राम्रो बनी, होस् राम्रो बनी, धन पो कम छ मन तिम्रो ठुलै छ नि। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे मिठो टुक्का मिलाएर गाकी छु, मिलाएर गाकी छु, यतन आउने अवसर पाएकी छु। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे सधैँभरि धन पैसाले घर तिमीले भर्नु, घर तिमीले भर्नु, आशीर्वाद छ बहिनी प्रगति गर्नु। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हा नराम्रो काम मनबाट भागोस् नि, मनबाट भागोस् नि, हजुरको आशीर्वाद लागोस् नि। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी।
दर्शकवृन्द, तपाईँले यो दोहोरी हेरिसक्नु भएको छ। दोहोरी कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। युट्युबको तल कमेन्ट बक्स हुन्छ, कमेन्ट बक्समा गएर नानीको प्रतिभा कस्तो लाग्यो त्यो कमेन्ट गर्नुहोला। र अब हामी नानीलाई केही सहयोग दिन गइरहेका छौँ। अब धेर थोरै तपाईँको इच्छाले जे जति लाग्छ त्यो सहयोग दिनुहोला, किनकि नानीको घरको अवस्था असाध्यै एउटा दयनीय छ भन्ने खबर हामी सुन्न पाएका छौँ। र नानीको आमा यहाँनिर हुनुहुन्थ्यो, मैले अहिले देख्न पाएन। आमा नमस्ते, हजुरको नाम के?
नमस्ते, मेरो नाम हिमा अधिकारी।
हिमा अधिकारी।
हजुर हजुर
नानीको मम्मी हजुर। हजुरको छोरीले असाध्यै मिठो गीत गाउनु हुँदो रहेछ है, हामीलाई धेरै खुसी लाग्यो।
हजुर
नानीको एउटा भविष्य छ, योलाई एउटा भनिन्छ नि त्यो बोटलाई मार्ने कोसिस नगर्नु होला है।
हजुर
अब यसलाई कसरी मलजल गर्ने हो त्योतिर लाग्नु होला। यो तपाईँलाई शुभकामना पनि दिएँ। अब के छ, अब नानीलाई हुर्काउनमा त अनेकौँ दुःख कष्ट भयो होला, के छ?
हजुर। अब छोराछोरी पाल्न दुःख कष्ट भयो आज।
कसको तपाईँको छोरी हो?
हजुर, आज आधी पेट खाएर आधी हर लाएर अब हुर्काएँ बढाएँ, यत्नासम्म ल्याएँ। अस्ति भनी श्रीपञ्चरामको दिनमा ए मम्मी मैले गीत गाउन जान्छु भनी, तर मलाई साथ दिने कोही पनि थिएन, म गरिब छु धेरै, त्यो भएर बा जानिनँ, हाम्रो लागि कोही छैनन्, नजाऊ बा भने भन्दा ए मम्मी मैले हजुरहरूलाई मैले जसरी भए पनि मैले यसै गरेर मैले पाल्छु, मेरो लागि मलाई नरोकिदिनुहोस्, म जान्छु भनी म माइत गएको थिएँ।
लौ नानी, धन्यवाद छ है। ल अलि अगाडि बढ, अलि अगाडि बढ है।
त्यही बेलामा एक्लै गएर भित्र पसेपछि हेर्नुहोस्, आज आधी हर आधी पेट खाएर आधी हर लाएर मैले मेरो नानीलाई हुर्काएँ।
ल मेरो तर्फबाट है यो है, अगाडि बढ्दै जाऊ, एकदम राम्रो गर है।
आज यत्नासम्म आउने आफै आफै हिक्मतले मलाई त्यसैमा राम्रो छ, राम्रो छ।
प्रगति।
आज धनीको परिवार छिमेकमा गरिब पस्दाखेरि जति गाह्रो हुँदो रहेछ, हेर्नु सबैले हेर्दा रहेछन्। आज मेरो छोरीले आँट लिएर यति गर्दाखेरि मलाई खुसीका आँसु पनि आएका छन्, दुःखीका आँसु पनि आएका छन्।
अब चिन्ता नगर्नुहोस्, अब नानी एउटा पछि गएर राम्रो कलाकार बन्नु सक्नुहुनेछ। हामी सबैको आशीर्वाद लाग्नेछ र यो गाउँलेलाई पनि,
तपाईँको छोरी हो?
हजुर
यो गाउँलेले पनि तपाईँको नानीलाई असाध्यै सपोर्ट गर्नेछ, किनभने यो ठाउँको गहना पनि हो।
हजुर
गहनालाई कसैले पनि मास्नु हुँदैन, त्यो गहनाले कसरी चम्काउने हो हामी सबै त्योतिर लाग्नेछौँ।
हजुर
र एकचोटि तपाईँलाई एकचोटि हामी स्यालुट गर्न चाहन्छौँ ताकि यस्तो छोरी जन्माउनु भएको रहेछ, छोरी जस्तो छोरी जन्माउनु भएको रहेछ।
हजुर हजुर
यो म तपाईँलाई शुभकामना पनि दिन चाहन्छु। र नानीलाई पछि गएर म ठुलो भएँ भनेर मात्तिने काम पनि नगर्नु र म लो भएँ भनेर आत्तिने काम पनि नगर्नु, सबैले सम्मान देख्नु। जति ठुलो बनिन्छ त्यति धेरै नै एउटा राम्रो मार्ग देख्ने हो। त्यो भावनाले असाध्यै नानीको राम्रो प्रतिभा फस्टाउँदै जाओस्, यही नै शुभकामना दिन चाहन्छु।
हुन्छ, thank you uncle.
Thank you. यहाँनिर गिरिबहादुरजी अगाडि आउनको लागि मैले अनुरोध गरेँ। दाइ नमस्ते, हजुरको नाम के?
नमस्ते, म गिरिबहादुर घरती मगर हो।
हजुर,
मेरो घर चाहिँ सारी हो, सोर्दा नगरपालिका 5 सारी। मैले त्यो नानीको यो चतुर्भुजको शनिबारको दिन अन्तिममा एउटा टुक्का मात्र सुनेँ र त्यसपछि केही वरिपरि रहेका मान्छेहरूलाई सोधेँ मैले, कहाँको नानी भनेर सोध्दै गर्दाखेरि यो खालतिरको भन्ने खालको कुरा गरिसकेपछि यो स्वाभाविक रूपमा आफ्नो वरिपरिको नानी हो भन्ने कुरा भइसकेपछि माया लाग्ने र पछि झन् झन् सँगै उहाँसँग आमा।
अनि यो के लिएर आउनुभयो हजुरले?
यो मैले हिजो मात्र म उहाँको घरमा गएको थिएँ र उहाँसँग एउटा चलाउने मोबाइल पनि रहेछ, स्क्रिन फुटिरहेछ रहेछ। त्यस कारणले मैले उहाँलाई हिजोको लागि मात्र भनेर एउटा सादा सेट पनि दिएको थिएँ र भोलि म तपाईँलाई मोबाइल ल्याइदिन्छु भनेर म आफूले पनि वचन दिएको थिएँ र उहाँको सहयोगको लागि, खास गरी यो नानीको लागि भन्दा पनि आमाको लागि र नानीसँग विभिन्न कलाकारहरूले सम्पर्क गर्न सक्नुहुन्छ, नानीको त्यो क्षमता देखेर उहाँसँग सम्पर्क गर्नको लागि पनि सहज होस् भन्ने हिसाबले मैले जम्मा 1500 रुपियाँको मोबाइल हो, धेरै ठुलो मोबाइल पनि होइन, र उहाँको लागि सम्पर्क होस्, सजिलो होस् भन्नको लागि हो। र यो
Thank you. Mobile नानीको आमालाई हस्तान्तरण गरिदिनु होला।
हजुर, धन्यवाद छ हजुरलाई।
किन छोरीको कारणले गर्दा आज मोबाइल पनि पाउनुभयो, भोलि यही छोरीको कारणले गर्दा तपाईँ हेलिकप्टर चढ्नुहुन्छ, यही छोरीको कारणले गर्दा तपाईँ देश विदेश जान पाउनुहुन्छ।
हजुर,
के छ, कति खुसी लागिरहेछ आमा?
एकदम खुसी लागिरहेको छ, आँखाबाट आँसु पनि झरिरहेको छ यो खुसीले गर्दा।
खुसीको आँसु, यो दुःखको आँसु होइन।
हजुर, आज मैले यति दुःख गरेर हुर्काएको थिएँ, आज मेरो छोरी यस्तो बन्न पुगी, आज आमासँग यस्तो हुने रहेछ, यस्तो सम्मान हुने रहेछ भनेर म खुसीको आँसु झरिरहेछन्।
Thank you. एकछिनपछि तपाईँसँग कुरा गर्नेछु। अब के छ, नानीको भविष्य कतिको देख्नुभएको छ?
भविष्य एकदमै छ। यो हामी यहाँ यो भूबनोट दृश्यमा छौँ र यहाँ हाम्रो पर्यटकीय स्थल यो सम्भावना भएको र यो हाम्रो सारी लगायत यो प्युठानकै गहनाको रूपमा चिनिएको भूबनोट दृश्यसँग पनि एउटा थप प्रतिभा देख्दै गर्दाखेरि हामीलाई पनि, म आफूलाई पनि गौरवान्वित भएको छ र यस्ता नयाँ खालका प्रतिभाहरूलाई हामीले पनि केही न केही सहयोग गर्नुपर्छ। र मैले आफूले सोचेको र यहाँहरूसँग भन्दै गर्दा नानीलाई हुने यदि कुनै ठाउँमा कुनै कार्यक्रममा जानुपर्ने यातायात खर्चदेखि लिएर विभिन्न समस्या अथवा अध्ययन गर्दै गर्दा केही समस्या पऱ्यो भने नानीलाई मैले भनेको पनि छु र मसँग अङ्कल यस्तो पऱ्यो, समस्या पऱ्यो भनेपछि म हरेक ठाउँमा म आफू कमजोर हुँदाहुँदै पनि म सहयोग गर्छु र यस्ता खालका प्रतिभाले हाम्रो यो सारीलाई मात्र चिनाउँदैन, सिङ्गो यो माडी क्षेत्रलाई पनि थप चिनाउनको निम्ति यसले पक्कै पनि टेवा पुर्याउँछ र नानीको भविष्य सँगै उनको जुन आर्थिक अवस्था कमजोर छ यसलाई पनि यहाँहरू सबैले जो यहाँ अग्रजहरू हुनुहुन्छ यहाँहरू सबैले सहयोग गरिदिनुहुनेछ र यसमा तपाईँ हामी सबै मिलेर लाग्यो भने मलाई लाग्छ हामी सारी यो सारीलाई चिनाउनको निम्ति थप एउटा गहनाको रूपमा पाएको छौँ भन्ने महसुस गरेको छु।
हस्, thank you. तपाईँको यो सहयोगी र मनकारी मनलाई एकचोटि स्यालुट गर्दै म तपाईँलाई बिदा गरेँ। नमस्ते।
धन्यवाद, नमस्ते।
जसरी ढुङ्गा बोकेर केही गरेर भए पनि मैले पढाउँछु, पढ बा भनेर मैले सिकाइरहेको थिएँ। तर मैले ए मम्मी मैले पढेर पनि मैले पढ्न पनि पढ्छु, मैले एउटा कला गरेर तपाईँहरूलाई मैले पाल्न पनि सक्छु भनेर छोरीलाई आँटिलो भएर त्यत्रो जात्रामा पस्दाखेरि मलाई पनि धेरै खुसी लागेको छ। हेर्नु।
खुसी लाग्छ, अझ धेरै खुसी लाग्दैछ। यो तपाईँको फोन छ नि, सानो फोन, यसमा कुनै HD video त चल्दैन, तर तपाईँले अलि सानो खालको भिडियो गराउनु भयो भने यो भिडियो पक्कै चल्नेछ। म यो जुन भिडियो गराइरहेको छु यो भिडियोलाई तपाईँको सानो क्वालिटीमा गराएर यही तपाईँकै फोनमा लिएर राखिदिनेछु। राति सुत्दा छोरीको भिडियो, बिहान उठ्दा छोरीको भिडियो, कम्तीमा छोरीको भिडियो हेर्न पाइयो भने त संसारै अर्कै हुन्छ नि। अनि नानीको बुवा कता?
बुवा इन्डिया हुनुहुन्छ।
के छ हजुरहरू पनि यस्तै गीत गाएर बिहा गर्नुभएको जस्तो?
हजुर होइन, गीत गाउनु त मलाई धेरै आउँदैन, हेर्नुहोस्।
हजुर,
म त केही पनि जान्दिनँ गीत गाउन त।
गीत गाउन जान्नुहुन्न। लाठी आमाको बाठी छोरी है, हेर्नुहोस् त,
हजुर म त केही पनि जान्दिनँ त, हेर्नुहोस् अब छोरी यस्तै हुन निस्की।
अचम्म छ नि। ठिकै छ, तपाईँको छोरीले राम्रो प्रगति गर्नुहुनेछ, हामी यही कामना गरौँ। र नानीलाई अर्को कुरा, राम्रोसँग पढ्नुहोला। गिरबहादुरजीले भन्नुभएको छ पढाइमा कुनै कमी कमजोरी तलमाथि भयो भने त्यसको जिम्मेवारी म लिनेछु र यताउति हिँड्ने डुल्ने क्रममा आर्थिक अवस्था पुगेन अर्थात् कुनै पनि समस्या भयो भने म तल कमजोर हुँदा हुँदै पनि मैले फुल्ली सहयोग गर्छु भनेर भन्नुभएको छ। र यहाँका स्थानीय सरकार छ, स्थानीय सरकारको जनप्रतिनिधि हुनुहुन्छ, यहाँको तपाईँको वाडा सदस्यदेखि लिएर वाडा अध्यक्ष हुनुहुन्छ र यहाँको बुद्धिजीवी हुनुहुन्छ, उहाँहरूले पनि तपाईँलाई धेरै सहयोग गर्नुहुनेछ। अब एकछिनपछि हामी के कति सहयोग रकम जुटेको छ यही ठाउँबाटै तपाईँले एकछिनपछि हस्तान्तरण गर्नेछौँ। र अब अन्तिममा एउटा नाटक सुनौँ ल।
ओहो, आज क्या साह्रै घाम चर्किरहेछ, पोल्न पनि क्या साह्रै पोल्या हो। ओहो, बिहान पख जाडो हुन्छ, साँझ घाम हुन्छ। बिहान जाडो हुँदा त मम्मी सास
अब जाडो भए काम्लो ओढ्ने, घाम भए कपडा छोडाउने, त्यो भए के छ र विकल्प है?
काम्लो भन्ने मैले त बुझिनँ त अङ्कल, काम्लो भनेको त।
तेरो टाउको
होइन, मेरो टाउको त कोही गएको छैन कि, यहीँ छ।
काम्लो भन्ने के हो भनेपछि जब हामीलाई जाडो हुन्छ, जाडो भइसकेपछि साँझ परेपछि जाडोमा ओढ्नेलाई काम्लो भन्छ के। त्यो गाईमा बाँध्नेलाई के भन्छन्? डाम्लो भन्छ। त्यो डाम्लो भन्न खोज्या होइन, काम्लो भन्न खोज्या, काम्लो।
ए काम्लो हो कि नाम्लो हो के हो के हो, मलाई त थाहै भएन।
त्यही भएर अघि नै तेरो टाउको भन्यो, कम्तीमा नाम्लो त बुझ्दो रहेछस् नि।
अब नाम्लो यही टाउको कपालले त बान्ने होला के र नाम्लो।
Thank you. मैले पनि यहाँनिर केही प्रस्तुति दिन पाएँ र यसको लागि म आफैले आफैलाई धन्यवाद दिन चाहन्छु। अब भिडियोको अन्तिममा छौँ, यति धेरै तपाईँको लागि मान्छे जम्मा हुनुभएको छ, के भन्न चाहनुहुन्छ?
म सर्वप्रथम के भन्न चाहन्छु भने सबैलाई नमस्कार भन्न चाहन्छु र मलाई यहाँसम्म मेरो लक्ष्यसम्म पुर्याउने हुने गिरबहादुर अङ्कललाई म मेरो हृदयदेखि गौरवदेखि म नमस्कार र धन्यवाद दिन चाहन्छु।
हस्, thank you. दर्शकवृन्द, सी खबर डेली हेरिराख्नु भएको छ, सँगसँगै खबरदार टेलिभिजन हेरिराख्नु भएको छ र सँगसँगै साझा टेलिभिजन एकैसाथ तिनवटा मिडियाबाट यो भिडियोलाई हेरिराख्नु भएको छ। भिडियो हेर्दै गर्दा कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। र अब।